अनि मैले कस्तो छ डाक्टर साहब भने उहाँले ठिकै छ भन्नुभयो। अनि उहाँ बोल्न सक्नु भएको छैन।
दर्शक नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। दर्शक मैले म टिचिङ हस्पिटलमा छु, तपाईँले यो दृश्य देखिराखेको छु। डाक्टर गोविन्द केसीलाई भेट्न हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साई आउनु भएको छ। आज डाक्टर गोविन्द केसीलाई भेटेर आउनु भएको छ। भित्रको माहौल के कस्तो छ र ज्ञानेन्द्र साईसँग हामीले कुराकानी गरेका छौँ। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिम समय हेर्नुहोला। भिडियोलाई सम्मान सब सेयर गर्न चाहिँ नबिर्सिनु होला।
डाक्टर केसीलाई भेट्दैछौँ आज, होइन, डाक्टर गोविन्द केसीलाई उहाँको स्वास्थ्य अवस्था यो सम्बन्धमा हामी कुराकानी गर्छौँ।
हजुर हजुर, भेटेर आउनु भएको छ, विशेष गरी कस्तो छ अहिले उहाँको स्वास्थ्य अवस्था?
होइन, डाक्टर गोविन्द केसी अहिले बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँको आज 18औं दिन भएको छ। सरकार निरही छ, अहिलेसम्म एउटा वार्ता टोली पनि गठन गरेको छैन। अब एउटा सादगी, एउटा तपाईँको सादगी जीवन जिएर आफ्नो जीवनकालभरि स्वास्थ्य सेवालाई अगाडि बढाउनु भएका वरिष्ठ डाक्टर गोविन्द केसीले मागेको के थियो र? प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कुर्सी त मागेको छैन नि। स्वास्थ्य र शिक्षा निःशुल्क र गुणस्तरीय होस्, यो हरेक नेपालीको माग हो। हरेक नेपालीलाई आज लाखौँ बिल आएको छ, हेर्नुभएको छ प्राइभेट अस्पतालमा। अहिले पनि तपाईँहरू विभिन्न सामाजिक अभियन्ताहरू हुनुहुन्छ, विभिन्न सामाजिक सञ्जाल चलाएर बस्ने साथीहरू। आज अर्काको किडनी फेल भयो, ओ हेलो पैसा चाहियो। आज अर्काको खुट्टो फ्र्याक्चर भयो, ओहो पैसा चाहियो। अर्काको ढाड भयो, अस्पतालले यत्रो बिल उठायो, पैसा चाहियो भन्दै पैसा उठाइरहेको अवस्था छ। यो कारण किनभने नागरिक गरिब छन्। गरिब नागरिकका लागि निःशुल्क स्वास्थ्य र शिक्षा हुनुपर्ने अहिलेको मापदण्ड हो। र यही यदि निःशुल्क सरकारले शिक्षा र स्वास्थ्य दिया भइदिए भए आज हामी सामाजिक अभियन्ताले पनि कोही कसैका लागि पैसा उठाउनु पर्ने बाध्यता थिएन नि। हरेक नागरिकले सस्तोमा गुणस्तरीय सरकारी सेवा लिन सक्थ्यो। तर माफिया तन्त्र हाबी भए पछाडि प्राइभेट अस्पताल खोलेर, ठुल्ठुला अस्पताल खोलेर लाखौँको बिल उठाएका छन्। एउटा सानो उदाहरण भन्न चाहन्छु। हेम्स अस्पतालमा म पुगिरहँदाखेरि एकजना दिदीको बिल 25 लाख रुपियाँ निकालेको थियो। पछि हामीले अनुसन्धान गर्दै गएपछि त्यो 25 लाखको बिल नभएर त्यहाँभन्दा डबल कम बिलमा उहाँ त्यहाँबाट निक्लिनु भयो। र यस्तो अवस्था सिर्जना भएको छ। र यसका लागि डाक्टर गोविन्द केसीले निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य भनेर आज आफ्नो जीवनलाई आहुति दिएर, आफ्नो जीवनलाई पनि त्यागेर राष्ट्रका लागि गरिरहेको कुरा हामी नेपाली जनताले कहिले बुझ्ने? आजसम्म जनताले बुझेका छैनन्, कहिले बुझ्ने?
मैले यही कुरा गरिरहँदाखेरि
यो गोविन्द केसीले आफ्नो व्यक्तिगत स्वार्थका लागि हो के उहाँ मन्त्री बन्नलाई हो? उहाँ आफ्नो जीवनलाई पनि तपाईँको बरु मरे मर्छु भनेर 18औं दिनसम्म अनसन बसेर हाम्रा नेपालका दुखी गरिबले स्वास्थ्य र शिक्षा फ्रीमा पाउन् भनेर आन्दोलन गरिरहँदाखेरि घर हामी सुतेर बसेका छौँ, चिर निद्रामा बसेका छौँ। अझ अस्पतालमा बिल महँगो भयो भनेर फेसबुकमा लाइभ गर्छौँ। कमसेकम गोविन्द केसीले उठाएका एजेन्डा यही स्वास्थ्य शिक्षाका लागि हो। अब शनिबार, यही आउँदो शनिबार व्यापक प्रदर्शन हुँदैछ माइतीघर मण्डलामा। कोही पनि घरमा नबस्न अनुरोध गर्दछौँ। यो सरकारले सुनेन गोविन्द केसीलाई जबरजस्ती, यो सरकारले एउटा अनसनकारी, एउटा सादगी डाक्टरको कुरा सुनेन। यही आउँदो शनिबार दिउँसो 11:30 देखि 12 बजेको बिचमा माइतीघर मण्डलामा कोही पनि घर नबस्नुहोस्। कमसेकम एकपटक तपाईँको डाक्टर साहबका लागि आइदिनुहोस् न। यो आफ्ना लागि आउनुहोस् न, डाक्टर साहबले आफ्ना लागि होइन, तपाईँका छोराछोरीका लागि, तपाईँकै छोराछोरीको भविष्यको लागि। भोलि सबैलाई स्वास्थ्य र शिक्षा यदि निःशुल्क र गुणस्तरीय भइदियो भने के डाक्टर गोविन्द केसीले मात्र उपचार गर्ने हुन्? उहाँको जीवन त उपचार गर्दा गर्दै सकिसकेको छ। उहाँ एउटा हामी आम नागरिकका लागि गरेको कुरा हामी घर सुतेर बस्छौँ। घर सुतेर आफूलाई मतलब छैन भनेर बस्नु भने पनि अपराध गर्नु हो। माइतीघर मण्डलामा उभ्यौँ, सबै उभ्यौँ, यहाँ कसैको व्यक्तिगत केही पनि छैन, कोही पनि स्वतन्त्र जो जो छौ यही माइतीघर मण्डलामा शनिबार दिउँसो 11:30 देखि 12 बजेको बिचमा माइतीघर मण्डलामा उभ्यौँ। एकपटक यो सामन्ती सरकार, यो माफियाको सरकारका विरुद्धमा एकजुट भएर लागौँ भन्ने लाग्छ मलाई।
तपाईँ डाक्टर गोविन्द केसीलाई भेटेर आउनु भएको छ, बाहिर सडकमा जुन हिसाबले आन्दोलन गरिराख्नु भएको थियो, जुन हिसाबले गोविन्द केसीको समर्थन गरिराख्नु भएको थियो, अहिले गोविन्द केसीलाई भेटेर आउँदाखेरि उहाँको स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिनुभएको छ, के भन्नुहुन्छ गोविन्द केसीले, के छ उहाँको भनाइ?
अनि उहाँले कुरा गर्न सक्नुहुन्न, पहिलो कुरा उहाँले बोल्न सक्नुहुन्न।
उहाँलाई बेडमा देखिरहँदाखेरिको फिल चाहिँ कस्तो भयो हजुर, के के अनुभूति पाउनुभयो?
अनि के फिल हुन्छ, एउटा नेपालको एउटा हिरा, एउटा सुन मान्छे हामीले चिनेनौँ नेपालीहरू। आज स्वास्थ्य शिक्षा फ्री गर्नु सक्नुहुन्थ्यो नि डाक्टर गोविन्द केसी साहबहरूले। उहाँभन्दा जुनियर कति कति डाक्टरहरू हामीले देखेको छैन, उहाँहरूले पढाएका विद्यार्थीहरू आज करोडौँको गाडी चढेर हिँड्छन्, लाखौँ रुपियाँको तलब खान्छन्, यस आरामका साथ बिहान अमेरिका, नेपाल, अस्ट्रेलिया गर्छन्। आज पनि तपाईँको पुरा यस आरामसँग प्राइभेटमा लाखौँ रुपियाँ लगेर फी तिर्छन्। के आपत्ति थियो डाक्टर गोविन्द केसीलाई? यही देशका लागि, यही राष्ट्रका लागि थियो।
अब नागरिकले यो कुरा बुझेनन् र अब नागरिकले पनि अझै बुझ्नु भएन भनेपछि नेपालमा जनता रहेनछन्, सबै भेडा रहेछन् भन्ने कुरा अब बुझिन्छ।
हजुरसँग संवाद भयो गोविन्द केसीको, केही कुराकानी भयो?
मैले अलिकति संवाद गरेँ, उहाँले बोल्न सक्नु भएन। मैले बोल्न नसकेपछि फेरि संवाद गर्ने कुरा पनि भएन।
जस्तै उहाँले केही शब्दहरू बोल्नु भएको छ, केही कुराहरू केही व्यक्त गर्नु भएको छ?
अनि उहाँले हातले इसारा गर्नुभयो, अनि मैले कस्तो छ डाक्टर साहब भने उहाँले ठिकै छ भन्नुभयो, अनि उहाँ बोल्न सक्नु भएको छैन। त्यही भएको हुँदा साथीहरू, माइतीघर मण्डलामा यही शनिबारका दिनमा हामी सबैलाई आग्रह गर्छौँ, सबैलाई अनुरोध गर्छौँ, जीकेसीले उठाएका एजेन्डामा हामी सहमति जनाउँ, किनभने उहाँले स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा भन्नुभएको छ। यो सबै नागरिकको मुद्दा हो।
गोविन्द केसीको यति राम्रो मागहरू छ होइन, हामी सबैले हेरिरहेको छौँ।
अनि यो सरकारले गरेको रवैया चाहिँ नेपालको कानुन
तपाईँहरूले गर्नुभएको आन्दोलन पनि त दबाउँछन् नि, के भन्नुहुन्छ?
दबाउँछन् नि, दबाउने यो सरकारको रवैया हो नि। आन्दोलन नदबाएपछि त उनीहरूलाई कहाँ मजा आउँछ त? आन्दोलन र नागरिक आन्दोलन किन उठ्छ भने नागरिकको इच्छाले उठ्ने होइन नि त, बाध्यताले उठ्ने हो नि त। त्यो बाध्यता बुझ्नु पर्यो। अहिले डिकेसीको मागलाई पनि सम्बोधन गर्न सकेका छैन। यो किसिमको व्यवस्था र यो किसिमको साम्यवादी सरकार भन्छ आफैलाई, गणतन्त्र अर्थात् सर्वहारा वर्गबाट हिजो जनयुद्धको बेला या हिजो 36 सालको आन्दोलनमा एक स्वास्थ्य शिक्षा फ्री भनेर उहाँहरूले नारा उठाएर लाखौँ मान्छे मारिएका होइनन् त। आज गोविन्द केसीले स्वास्थ्य र शिक्षा फ्री भनिरहँदाखेरि किन यी तपाईँको यो कुरा माग पुरा गरिँदैन त? किन माफियाको सरकार छ त? अब नागरिकले यो कुरा बुझ्नुपर्छ। म यति कुरा भन्छु। भोलि शनिबार 11:30देखि 12 बजेको बिचमा माइतीघर मण्डलामा नेपालका कोही पनि नागरिक घर नबस्दिन अनुरोध गर्दछु। स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा होइन भने भोलि महँगो शुल्क लगेर घर जग्गा बेचेर स्वास्थ्य उपचार गराउँदाखेरि पछुताउनु पर्ला। तपाईँकै छोराछोरीको भविष्यको लागि भोलि सबैलाई स्वास्थ्य र शिक्षा यदि निशुल्क र गुणस्तरीय भइदियो भने के डाक्टर गोविन्द केसीले मात्र उपचार गर्ने हुन्? उहाँको जीवन त उपचार गर्दा गर्दै सकिसकेको छ। उहाँ एउटा हामी आम नागरिकका लागि गरेको कुरा हामी घर सुतेर बस्छौँ, घर सुतेर आफूलाई मतलब छैन भनेर बस्नु भने पनि अपराध गर्नु हो। माइतीघर मण्डलामा उभ्यौँ, सबै उभ्यौँ, यहाँ कसैको व्यक्तिगत केही पनि छैन, कोही पनि स्वतन्त्र जो जो छौ यही माइतीघर मण्डलामा शनिबार दिउँसो 11:30देखि 12 बजेको बिचमा माइतीघर मण्डलामा उभ्यौँ। एकपटक यो सामन्ती सरकार, यो माफियाको सरकारका विरुद्धमा एकजुट भएर लागौँ भन्ने लाग्छ मलाई।
तपाईँ डाक्टर गोविन्द केसीलाई भेटेर आउनु भएको छ, बाहिर सडकमा जुन हिसाबले आन्दोलन गरिराख्नु भएको थियो, जुन हिसाबले गोविन्द केसीको समर्थन गरिराख्नु भएको थियो, अहिले गोविन्द केसीलाई भेटेर आउँदाखेरि उहाँको स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिनुभएको छ, के भन्नुहुन्छ गोविन्द केसीले, के छ उहाँको भनाइ?
अनि उहाँले कुरा गर्न सक्नुहुन्न, पहिलो कुरा उहाँले बोल्न सक्नुहुन्न।
उहाँलाई बेडमा देखिरहँदाखेरिको फिल चाहिँ कस्तो भयो हजुर, के के अनुभूति पाउनुभयो?
अनि के फिल हुन्छ, एउटा नेपालको एउटा हिरा, एउटा सुन मान्छे हामीले चिनेनछौँ नेपालीहरू। आज स्वास्थ्य शिक्षा फ्री गर्नु सक्नुहुन्थ्यो नि डाक्टर गोविन्द केसी साहबहरूले। उहाँभन्दा जुनियर कति कति डाक्टरहरू हामीले देखेको छैन, उहाँहरूले पढाएका विद्यार्थीहरू आज करोडौँको गाडी चढेर हिँड्छन्, लाखौँ रुपियाँको तलब खान्छन्, यस आरामका साथ बिहान अमेरिका, नेपाल, अस्ट्रेलिया गर्छन्। आज पनि तपाईँको पुरा यस आरामसँग प्राइभेटमा लाखौँ रुपियाँ लगेर फी तिर्छन्। के आपत्ति थियो डाक्टर गोविन्द केसीलाई? यही देशका लागि, यही राष्ट्रका लागि थियो। अब नागरिकले यो कुरा बुझेनन् र अब नागरिकले पनि अझै बुझ्नु भएन भनेपछि नेपालमा जनता रहेनछन्, सबै भेडा रहेछन् भन्ने कुरा अब बुझिन्छ।
हजुरसँग संवाद भयो गोविन्द केसीको, केही कुराकानी भयो?
मैले अलिकति संवाद गरेँ, उहाँले बोल्न सक्नु भएन। मैले बोल्न नसकेपछि फेरि संवाद गर्ने कुरा पनि भएन।
जस्तै उहाँले केही शब्दहरू बोल्नु भएको छ, केही कुराहरू केही व्यक्त गर्नु भएको छ?
अनि उहाँले हातले इसारा गर्नुभयो, अनि मैले कस्तो छ डाक्टर साहब भने उहाँले ठिकै छ भन्नुभयो, अनि उहाँ बोल्न सक्नु भएको छैन। त्यही भएको हुँदा साथीहरू, माइतीघर मण्डलामा यही शनिबारका दिनमा हामी सबैलाई आग्रह गर्छौँ, सबैलाई अनुरोध गर्छौँ, जीकेसीले उठाएका एजेन्डामा हामी सहमति जनाउँ, किनभने उहाँले स्वास्थ्य फ्रीमा, शिक्षा फ्रीमा भन्नुभएको छ। यो सबै नागरिकको मुद्दा हो।
गोविन्द केसीको यति राम्रो मागहरू छ होइन, हामी सबैले हेरिरहेको छौँ।